नमस्कार। सो थुनछेक थुनछेक भनेर धेरै नै हाइलाइट भइरहेको छ अहिले। हाम्रो रवि लामिछानेको केसले गर्दा पनि यो कुरा अझ बढी हाइलाइट भएको जस्तो मलाई लाग्छ। सो कतिपय मान्छेलाई चाहिँ थाहा नहुन सक्छ होइन, कस्तो केसमा चाहिँ अभियुक्तलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गरिन्छ त, अदालतले किन अभियुक्तलाई चाहिँ थुनामा नै राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश दिन्छ त भन्दाखेरि चाहिँ कुनै पनि कसुरको अभियोग लागेको अभियुक्तले तत्काल प्राप्त प्रमाणको आधारमा कसुर गरेको हो भन्ने मानसिक आधार वा कारण भएमा चाहिँ अदालतले उक्त अभियुक्तलाई चाहिँ थुनामा नै राखेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश दिन सक्ने भन्ने हाम्रो नेपालको कानुनी प्रावधान रहेको छ। यसको मतलब चाहिँ कुनै पनि अभियुक्तले तत्काल प्राप्त प्रमाणहरू, जुन जुन प्रमाणहरू चाहिँ प्राप्त भएका छन् ती प्रमाणहरूले चाहिँ यो व्यक्तिले, जुन यो व्यक्तिभन्दा पनि अभियुक्तले चाहिँ उक्त कसुर गरेको हो भन्ने आधार दियो भने चाहिँ अदालतले चाहिँ उक्त अभियुक्तलाई चाहिँ थुनामा नै राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिन्छ र बाँकी कारबाही चाहिँ थुनामा नै रहेर मुद्दाको कारबाही गरिन्छ। सो यदि तत्काल प्राप्त प्रमाणको आधारमा उक्त अभियुक्तले कसुर गरेको देखिएन भने त तारेखमा बसेर पनि मुद्दाको पूर्वपक्ष गरिन्छ, तर तत्काल प्राप्त प्रमाणले चाहिँ कसुर गरेको हुनसक्छ भन्ने आधार कारण देखायो भने चाहिँ अभियुक्तलाई चाहिँ नेपालको कानुन अनुसार थुनामा नै राख्ने अनि मुद्दाको पूर्वपक्ष गर्ने प्रावधान रहेको छ। धन्यवाद।